प्रातःकालीन भागवतम कक्षामा मन्दिर हलमा उपस्थित हुनुभएका भक्तहरू र सामाजिक सञ्जाल माध्यम फेसबुकबाट हामीलाई साथ दिइराख्नुभएका सम्पूर्ण वैष्णवजनलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, जगन्नाथ बलदेव सुभद्रा मैया, सुदर्शन प्रभुजी, लक्ष्मी नरसिंहदेव, पञ्चतत्व भगवान, श्री शालिग्राम, तुलसी महारानी, षड गोस्वामी गुरु शिष्य परम्परा श्रील प्रभुपाद गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आज पनि आजको यस सप्ताह पनि भागवतम सेवा दिनुभएकोमा सम्पूर्ण वैष्णवजनप्रति सादर वन्दना प्रकट गर्दै आजको यस भागवतम कक्षामा मेरो अपूर्ण इन्द्रियद्वारा हुन सक्ने गरेका भावी त्रुटिलाई क्षमा याचना दिई मलाई उचित सरसल्लाह एवं निर्देशन दिनुहुन सम्पूर्ण वैष्णवजनप्रति विनम्र अनुरोध गर्न चाहन्छु। आजको हाम्रो भागवतम चर्चा स्कन्ध 3 अध्याय 22 श्लोक नम्बर 13 रहेको छ। सेतोपाटीमा पनि हामी हेर्न सकिन्छ। यस आजको श्लोकको यसको शीर्षक चाहिँ कसरी हुन्छ आदर्श विवाह भन्ने सन्दर्भमा रहेको छ। यस अध्यायको शीर्षक त यहाँहरूलाई जानकारी नै छ, कर्दमा र देवहूति माताको विवाह भन्ने। हामी आज यसैमा चर्चा परिचर्चा गर्छौँ र यस आजको प्रसङ्ग चाहिँ विशेष गरी स्वयम्भुवा मनुको उहाँको मत रहेको छ। विवाहको प्रसङ्ग आएको, विवाहको प्रसङ्ग आउँदैछ न, यहाँ वार्तालाप चलिरहेको छ कर्दमा मुनि र स्वयम्भुवा मनुबीच। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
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 या उद्यतम अनादृत्य कीनासम अभियाचते सीयते तद् यशास्थितं मानश्च वाग्नया हता। भक्तहरू प्रयास गर्नुहोला। या उदयातम अनादृत्य कीनासम अभियाचते क्षीयते तद्यश मानसवाग्य हता। शब्दार्थ, अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभय चरणारविन्द जगद्गुरु श्रील प्रभुपादज्यू मार्फत श्रील प्रभुपादज्यूको जय। म सँगसँगै भन्नुहोला, यह जो उद्यतम उपहार अनादृत्य अनादर गरी किनासम कन्जुसद्वारा अभियाचते याचना गर्दछ, क्षीयते नष्ट हुन्छ, तत् त्यसको यशः यश स्फिहितम व्यापक मानः मान च पनि अवज्ञः अवमूल्यनपूर्ण व्यवहारद्वारा हतः नष्ट। अनुवाद मसँग भन्नुहोला। जसले स्वतः प्राप्त भेटलाई अनादर गर्दछ र पछि कन्जुससँग वर माग्दछ, उसले आफ्नो व्यापक यश गुमाउँदछ र अन्यद्वारा हुने अवमूल्यनपूर्ण व्यवहारद्वारा आफ्नो मान गुमाउँदछ। तात्पर्य श्रवण मात्र गर्नुहोला। जस यस प्रकार रहेको छ, पिताद्वारा एक योग्य वरलाई आफ्नी कन्या दान गर्नु वैदिक विवाहको एउटा आम विधि हो।
यो एउटा अत्यन्त सम्माननीय विवाह हो। वरले कन्याको पितासँग भेटी विवाहका लागि उनको हात माग्नु हुँदैन। त्यसलाई आफ्नै मान भङ्ग भएको मानिन्छ। मुनि उपयुक्त कन्यासँग विवाह गर्न चाहनुहुन्थ्यो र स्वयम्भुव मनुले कर्दम मुनिलाई भने, म हजुरलाई यस्तै पत्नी दिनेछु, उनलाई अस्वीकार नगर्नुहोस्, अन्यथा हजुरलाई अन्य कसैसँग यस्तै पत्नीको याचना गर्नुपर्ने हुन्छ जसले हजुरसँग राम्रो व्यवहार नगर्न सक्छ। त्यसो भएमा हजुरको बेइज्जत हुनेछ। यस घटनाको अर्को विशेषता के हो भने स्वयम्भुव मनु सम्राट हुनुहुन्थ्यो, तापनि उहाँले एक गरिब ब्राह्मणलाई आफ्नो योग्य कन्या दान गर्दै हुनुहुन्थ्यो। कर्दम मुनिसँग केही पनि भौतिक सम्पत्ति थिएन। उहाँ जङ्गलवासी जोगी हुनुहुन्थ्यो र सुसंस्कृत हुनुहुन्थ्यो। अतः कसैलाई आफ्नी कन्या दिने विषयमा सम्पत्ति आदि अन्य सांसारिक कुराहरूमा ध्यान नदिएर संस्कार वा गुणलाई विशेष प्राथमिकता दिनुपर्दछ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवत सेवया भागवतोत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण स्वधाम भगते धर्म ज्ञान दुविषः कलौ नष्टं दृशां एषा पुराणार्को धुनोदितः। हरे कृष्ण। श्रद्धेय विधाविद गौरव प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद र कृपाले आजको भागवतम कक्षामा केही बोल्ने प्रयत्न गर्दछु आफ्नै शुद्धताका निमित्त। हाम्रो आचार्यहरूले भन्नुभएको छ कि निकै लामो समय वा जन्म जन्मान्तरको पुण्य पश्चात मात्र हामीले श्रीमद् भागवतमको चाहिँ वास्तवमा अध्ययन र पठन गर्न सकिन्छ। र यो कुरा स्वयं श्री हरिज्यूले पनि भगवद् गीताको 7:19 सिद्ध गर्नुभएको छ। श्री हरिज्यू भन्नुहुन्छ, अर्जुन्ते वासुदेवं सर्वमिति सह महात्मा सुदुर्लभ। श्री हरिज्यू भन्नुहुन्छ कि लामो समयको मात्र जब जीव चाहिँ वास्तवमा ज्ञानमा उपस्थित हुन्छ तब मात्र उसले चाहिँ भगवानप्रति शरणागति हुन्छ र भगवान श्री हरिज्यू नै सम्पूर्ण कारणको कारण हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्दछ। र यसरी हेर्ने हो निसन्देह हामी अत्यन्त सौभाग्य छौँ कि हामीले चाहिँ भगवान श्री हरिज्यूको कथा श्रवण गर्न पाएका छौँ श्रीमद् भागवतमको माध्यमद्वारा। त्यसैले श्रीमद् भागवतमको महिमा र मान अत्यन्त उच्च प्रकारको रहेको छ। र प्रश्न आउन सक्छ कि हामीले श्रीमद् भागवतमलाई कहिलेसम्म श्रवण गर्ने? पद्म पुराण भन्नुहुन्छ सदा सेव्य सदा सेव्य, अर्थात् श्रीमद् भागवतमको हामीले सदा सर्वदा श्रवण गर्नुपर्दछ, सदा अध्ययन गर्नुपर्दछ। जब हामीले श्रीमद् भागवतमलाई नित्य निरन्तर श्रवण गरिन्छ त वास्तवमा हामीले श्री हरिज्यूलाई आफ्नो हृदयमा हामीले उहाँको दर्शन गर्न सकिनेछ। भागवतममा विभिन्न स्कन्धहरू छन् 1 देखि 12 सम्म, र हामीले भक्त समाजमा चाहिँ भक्तहरूमा कुन स्कन्ध मन पर्छ त भनेर तिमीले प्रश्न गर्यो भने विभिन्न भक्तको विभिन्न मत भएको हुन्छ। कसैले 2 भन्नु होला, कसैले 1 भन्नु होला, कसैले 10 भन्नु होला, भगवान्को मुहार छ। तर प्राय अधिकांश भक्तहरूले चाहिँ भागवतमको प्रथम स्कन्धलाई चाहिँ महत्त्वपूर्ण मान्नुभएको हुन्छ र महत्त्व पनि छ। किनकि श्रीमद् भागवतमको प्रथम स्कन्धमा श्रील प्रभुपादजीले आफ्नो सम्पूर्ण शक्ति, शौर्य, समय, अधिकांश समय प्रभुपादजीले यसलाई चाहिँ यसको उत्थानको लागि प्रभुपादजीले खर्च्नु भएको छ। र त्यही भएर हाम्रो गुरु महाराजहरूले पनि भन्नुहुन्छ कि यदि भागवतको सम्पूर्ण प्रसङ्ग स्कन्धहरूमा हामीले हेर्न नसकेको खण्डमा श्रीमद् भागवतमको प्रथम स्कन्धलाई मात्रै राम्ररी अध्ययन गरियो भने पनि हामीलाई सम्पूर्ण स्कन्धको चाहिँ फलिफाप हुन्छ भनेर पनि यसलाई चाहिँ जोड गर्नुभएको छ। श्रीमद् भागवतमको प्रथम स्कन्धको मुख्य विशेषता के रहेको छ भने, किनकि श्रीमद् भागवतमको लगायत सम्पूर्ण स्कन्धको मुख्य विशेषता भनेको चाहिँ प्रत्येक स्कन्धमा चाहिँ भगवानज्यूको नामको बारेमा, भक्तहरूको महिमाको बारेमा, श्रवणको बारेमा, कीर्तनको बारेमा, हैन, स्वयं श्रीमद् भागवतममै श्रीमद् भागवतमको महिमाको बारेमा पनि वर्णन गरिएको छ, हैन। त्यसैले श्रीमद् भागवतमको प्रथम स्कन्ध अध्याय 2 को श्लोक नम्बर 7 मा स्वयं सूत गोस्वामी भन्नुहुन्छ, वासुदेवे भगवती भक्ति योग प्रयोजित ज्ञानयति असु वैराग्यम ज्ञाननम च यत् अहितुकिम। जसले श्रीमद् भागवतमको अध्ययन गर्दछ, जसले भगवानको भक्तिमय सेवा गर्दछ, उसको हृदयमा भक्ति उत्पन्न हुन्छ। त्यो भक्तिले ज्ञान सँगसँगै वैराग्य पनि प्रकट हुन्छ। जुन ज्ञानद्वारा भगवानको सम्मुख पुगिन्छ भने जुन वैराग्यद्वारा संसारबाट हामी अनासक्त भइन्छ भनेर पनि यसलाई चाहिँ जोड गरिएको छ। त्यस्तै हाम्रो ब्रह्म माधव गौडीय सम्प्रदायमा विभिन्न आचार्यहरूले श्रीमद् भागवतमको महिमा गान गर्नुभएको छ, जसमध्ये एक षड्गोस्वामी मध्येको एक प्रमुख आचार्य हुनुहुन्छ श्रील सनातन गोस्वामी। उहाँले एकदमै मिठो आफ्नो प्रेम प्रकट गर्नुभएको छ श्रीमद् भागवतमप्रति। उहाँ भन्नुहुन्छ, मदेक बन्धु मदसङ्गी मदगुरु मद महाधन मद निस्तारिका मदभाग्य अरानन्द नमोस्तुते। यहाँ भन्नुभएको छ, हामी यस श्लोकलाई चाहिँ विग्रह गरौँ, यसको अर्थ बुझ्न प्रयत्न गरौँ। यहाँ भनिएको छ मदेक बन्धु, यो श्रीमद् भागवतम हजुर मेरो सम्पूर्ण इष्टमित्र मध्ये परम इष्टमित्र हुनुहुन्छ। मदेक सङ्गी, मदसङ्गी, हजुर मेरो सम्पूर्ण मित्रहरूमा परम मित्र हुनुहुन्छ, किनकि मेरो जति पनि समस्या आएको छ, दुविधा आएको हुन्छ, हजुरले निवारण गरिदिनुहुन्छ। मदगुरु, हजुर मेरो प्रथम गुरु हुनुहुन्छ र हजुरले नै मलाई सम्पूर्ण प्रकारको दुविधाबाट मुक्त गर्नुहुन्छ। हजुरले नै मलाई पथ चिनाउनुहुन्छ जसद्वारा मैले कृष्णलाई चिन्न सक्छु। मद महाधन, मेरो केवल मात्र केवल मेरो धन भनेकै हजुर हुनुहुन्छ। मद निस्तारिका, मेरो लागि एकमात्र मुक्तिदाता हजुर हुनुहुन्छ श्रीमद् भागवतम। मद भाग्य, मेरो सौभाग्य केवल हजुर मात्रै हो। मद अरानन्द, मलाई नित्य आनन्द प्रदान गर्ने केवल हजुर मात्र हुनुहुन्छ भनेर यसरी मिठो आफ्नो चाहिँ प्रेम प्रकट गर्नुभएको छ श्रीमद् भागवतमप्रति सनातन गोस्वामीज्यूले। त्यसैले यस भौतिक संसारमा हामीले हेर्ने हो भने हामीलाई यस चङ्गुलबाट मुक्त गर्ने एकमात्र आधार भनेको, एकमात्र आश्रय भनेको श्रीमद् भागवतम हो। किनकि यस भौतिक संसारमा जब हामी रहन्छ, हामी विभिन्न प्रकारको भौतिक तरङ्ग सत्व रज तमले हामीले चाहिँ जकडेको हुन्छ र यस प्रकारको अवस्थाबाट हामीलाई मुक्ति प्रदान गर्ने भनेको श्रीमद् भागवतम हो। किनकि श्रीमद् भागवतमले हाम्रो हृदयको कल्मषलाई अन्त्य गरिदिनु भएको हुन्छ। सूत गोस्वामीले पुनः भन्नुभएको छ प्रथम स्कन्ध 2 अध्यायको श्लोक नम्बर 17 मा उहाँ भन्नुहुन्छ, शृण्वतां स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्थो अभद्राणि विधुनोति सुरक्षताम। यहाँ सूत गोस्वामीज्यू भन्नुहुन्छ, भगवान श्री हरिज्यू जो परम परमेश्वर हुनुहुन्छ, उहाँ आफ्नो सम्पूर्ण हितैषी भक्तहरूको लागि उहाँले कृपा गर्नुहुन्छ आफ्नो सत्यनिष्ठ भक्तहरूको लागि। र जब व्यक्तिले श्रीमद् भागवतमको अध्ययन गर्दछ, उसको हृदयमा भगवान श्री हरिज्यू विराज्नु भएर उसको हृदयको सम्पूर्ण कल्मषलाई चाहिँ मुक्त गरिदिनुहुन्छ भन्नुभएको छ। त्यसैले यदि हेर्ने हो भने हाम्रो हृदयमा जति पनि कल्मष रहेको छ, त्यो कल्मषलाई निवारण गर्ने एकमात्र आधार भनेको चाहिँ श्री हरिज्यू भगवान हो। यदि हामीले आफ्नो प्रयत्नले त्यस कल्मषलाई फाल्न खोजेको खण्डमा कल्मष फाल्न त फालिएला, तर त्यति पूर्णताको साथ त्यो नहोला जुन भगवान्ज्यूले गर्न सक्नुहुन्छ। किनकि जब श्रीमद् भागवतमको हामीले चाहिँ मुखबाट अध्ययन गरिन्छ र कर्णबाट जब श्रवण गरिन्छ, भगवान श्री हरिज्यू श्रीकृष्ण यस दुई अङ्गबाट चाहिँ हाम्रो हृदयमा प्रविष्ट गरेर हाम्रो हृदयको सम्पूर्ण फोहोर मैला उहाँले चाहिँ फालिदिनुहुन्छ। र भगवान सम्पूर्ण कार्यमा सुदक्ष भए अनुसारले भगवान यस हाम्रो हृदयको फोहोर फाल्न पनि उहाँ सुदक्ष हुनुहुन्छ। जब भगवान श्री हरिज्यू चाहिँ द्वापर युगको अन्तिममा उहाँ जब आफ्नो नित्य सनातन धाम गोलोक वृन्दावनमा प्रवेश गर्नुभयो, तत्पश्चात भगवानको हृदयमा एक प्रकारको चाहिँ संशय आएको हुन्छ, एक प्रकारको चाहिँ हृदयमा एक प्रकारको दुःख आएको हुन्छ यस जगतमा रहेका जीवहरूप्रति। र त्यो के रहेको हुन्छ भने कसरी यी जीवलाई चाहिँ फेरि आफ्नो नित्य सनातन धाममा चाहिँ उनीहरूलाई फेरि प्रवेश गराउने, त्यसका निमित्त श्री हरिज्यू 14 अवतारको रूपमा यहाँ अवतरित हुनुभएको छ, जसको कृपाद्वारा हामी भगवान्ज्यूलाई प्रत्यक्ष भगवान्ज्यूसँग हामी चाहिँ आदान प्रदान गर्न सकिन्छ। त्यही भएर श्रीमद् भागवतम र श्री हरिज्यूमा कुनै पनि भेद छैन, कुनै पनि फरक छैन भनेर चाहिँ यहाँ शास्त्र विभिन्न मतले पनि भनेको छ र श्रीमद् पद्मपुराणमा पनि भनेको छ, हैन, कि भगवानको नाम र भगवानको नाम, भगवान र भगवानको नाममा कुनै पनि भेद छैन, कुनै पनि फरक छैन।
हैन, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्ध नित्य मुक्तो अभिन्नत्व नाम नामिनो, हैन। नाम र नामीमा कुनै पनि भेद छैन, कुनै पनि अन्तर छैन भन्ने जस्तै श्रीमद् भागवतममा र भगवानमा पनि कुनै फरक छैन, भेद छैन। एउटा सानो लीलाको स्मरण भयो। श्रील प्रभुपादजीले क्लास दिनु सँगसँगै भक्तहरूको जमातमा उहाँले पनि आफ्नो शिष्यहरूले दिएको क्लास पनि उहाँले श्रवण गर्नुहुन्थ्यो। र एक समयको कुरा हो जब उहाँको शिष्यले चाहिँ क्लास दिने क्रममा त्यो होली नेमको पवित्र नाम, भगवानको पवित्र नामको चाहिँ सन्दर्भमा क्लास दिनुभएको हुन्छ र उहाँले भन्नुभएको हुन्छ कि भगवान, उहाँ शिष्यले भन्नुभएको हुन्छ, स्पिकर शिष्यले, कि भगवान नाममा विराज्नु भएको हुन्छ भनेर भन्नुहुन्छ। अनि प्रभुपादजीले भगवान नाममा विराज्नु भएको हुन्छ, भगवान कहाँ विराज्नु भएको हुन्छ, नामको कुन भागमा विराज्नु भएको हुन्छ, कमा विराज्नु भएको हुन्छ कि इडीमा विराज्नु भएको हुन्छ कि समा कि अणमा, कहाँ विराज्नु भएको हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ विराज्नु भएको भनेर चाहिँ प्रभुपादजीले प्रश्न सोध्नुहुन्छ। त्यसपछि शिष्यले अकमक्क पर्नुहुन्छ, प्रभुपादजी मैले त यही बुझेको अरे, अब विराज्नुहुन्छ भनेपछि नाममा विराज्नुहुन्छ, होइन नाममा विराज्नु हुँदैन, नाम भनेकै भगवान हुनुहुन्छ, नाम र नामीमा भेद छैन, फरक छैन। जसरी प्रभुपादजीले यहाँ हामीले बुझाउनु भयो कि नाम र नामीमा भेद छैन, श्रीमद् भागवतम र भगवान श्री हरिजीमा कुनै पनि भेद छैन, फरक छैन भनेर हामीले बुझ्नुपर्दछ। त्यसै अनुरूप आजको हाम्रो प्रसङ्ग चाहिँ स्कन्द 3 अध्याय 2 को श्लोक नम्बर 13 सम्म सम्बन्धित छ, सरी 22 अध्यायको 13 नम्बर श्लोकसँग सम्बन्धित छ। यस श्लोक भन्नु पूर्व हामी थोरै अगाडिको अग्रणी भागहरूलाई हामी थोरै चर्चा गरौँ। 22 अध्यायभन्दा अगाडि जुन 21 अध्यायमा चाहिँ कर्दम मुनि र स्वयम्भुव मुनि बिचमा जो संवाद चलेको छ, अन्तिम जुन 46 नम्बर श्लोकदेखि चाहिँ त्यहाँ जब स्वयम्भुव मनु, शतरूपा र माता देवहूति कर्दम मुनिको कुटीमा आउनुहुन्छ, कुटीमा आइसके पश्चात कर्दम मुनिलाई थाहा छ उहाँको प्रयोजन किन आउनुभएको भनेर, तैपनि उहाँ यसै प्रस्तुत हुनुहुन्छ कि उहाँ अनभिज्ञ हुनुहुन्छ। पछि कर्दम मुनिले मिठो प्रशंसा गर्नुहुन्छ स्वयम्भुव मनुले। उहाँ भन्नुहुन्छ, हे प्रभु, हजुर त यस धरातलको राजा हुनुहुन्छ, नृपेश हुनुहुन्छ, नरेश हुनुहुन्छ। जब हजुर यस संसारको जब हजुर परिक्रमा गर्नुहुन्छ, हजुरको केवल पदचिन्हले मात्र सम्पूर्ण राक्षसहरूको अन्त्य हुन्छ भने हजुरले साधु महात्माहरूलाई चाहिँ हजुरले सुरक्षा प्रदान गर्नुहुन्छ। जब हजुर आफ्नो स्वर्णजडित रथमा हजुर सवार हुनुहुन्छ, जो सूर्य भाँति तेजस्वी र ओजस्वी छ, जब हजुरले आफ्नो बाण, जब हजुरले आफ्नो धनुषको टङ्कार बजाउनुहुन्छ, त्यस टङ्कारको आवाजले भगवानले समाजमा जुन स्थापित गर्नुभएको जुन वर्णाश्रम धर्म छ, त्यस वर्णाश्रम धर्मलाई टुक्राउन खोज्ने जति पनि दुष्ट दुर्जन व्यक्तिहरूको सर्वनाश हुन्छ भनेर यसरी मिठो प्रशंसा गर्नुभएको छ भने 23 अध्यायको 2 नम्बर श्लोकदेखि फेरि यता स्वयम्भुव मनुले प्रशंसा गर्न सुरु गर्नुहुन्छ। यहाँ प्रशंसाको आदान प्रदान भएको छ। फेरि स्वयम्भुव मनुले फेरि मिठो प्रशंसा गर्नुहुन्छ कर्दम मुनिलाई भन्नुहुन्छ, जब ब्रह्मदेव जो पितामह हुनुहुन्छ, जो चाहिँ वेदको व्यक्तित्व स्वरूप हुनुहुन्छ, उहाँले वेदलाई विस्तार गर्नको लागि उहाँले आफ्नो मुहारबाट ब्राह्मणको उत्पत्ति गर्नुभयो र हजुर जस्तो ब्राह्मण चाहिँ सम्पूर्ण ज्ञान, वैराग्य र सम्पूर्ण प्रकारको सिद्धिले हजुर चाहिँ पूर्ण रूपमा पूर्ण हासिल गर्नुभएको छ भने हजुर इन्द्रिय भोगबाट पनि हजुर पूर्ण रूपमा विमुख हुनुहुन्छ भनेर चाहिँ यसरी प्रार्थना गर्नुभएको छ। अनि त्यसपछि उहाँले आफ्नो हृदयको वास्तविक वेदना प्रकट गर्नुहुन्छ स्वयम्भुव मुनिलाई, यसरी कर्दम मुनिलाई। उहाँ भन्नुहुन्छ कि मेरी पुत्री से, मेरो पुत्रीप्रति मेरो अत्यन्त स्नेह छ, आसक्ति छ र यो कुराले मलाई अत्यन्त चिन्तित दिलाएको छ कि उसको लागि सुयोग्य वर खोज्नको लागि। र जब मेरो पुत्रीले चाहिँ हजुरको बारेमा नारद मुनिबाट जब उसले श्रवण गरिन्, श्रवण गरिसके पश्चात हजुरप्रति उसको रति भयो। त्यही कारणले गर्दा हजुरसँग मेरो विनम्र अनुरोध छ कि हजुरले मेरो छोरीलाई चाहिँ स्वीकार गर्नुहोस्। मेरो छोरी सम्पूर्ण गुणले ऊ चाहिँ सर्वगुणी छ, ऊ सम्माननीय छ र गृहस्थ कार्यमा पनि सुदक्ष छ। त्यही भएर हजुरले चाहिँ यिनलाई कृपा गरी स्वीकार गर्नुहोस् भनेर चाहिँ उहाँले यसरी याचना गर्नुभएको छ भने हिजोको श्लोक र आजको श्लोकमा उहाँ स्वयम्भुव मुनि अलि नीतिशास्त्रको जस्तो कुरा गर्नुभएको छ र एकदमै झकझकाइराख्नु भएको छ कर्दम मुनिलाई। उहाँ भन्नुहुन्छ 12 नम्बर श्लोकमा चाहिँ कि जब कोही विरक्त नै होस्, जब कोही विरक्त नै होस्, वैरागी नै होस्, तैपनि उसको हृदयमा अलिअलि इन्द्रिय भोगप्रति उसको चाहिँ अभिरुचि रहेको छ भने उसलाई केही प्रस्ताव आउँछ भने उसले त्यो प्रस्तावलाई अस्वीकार गर्नु हुँदैन, किनकि त्यो प्रस्तावलाई यदि अस्वीकार उसले गर्दछ भने अन्तिममा उसकै मानहानि हुन्छ है भनेर उहाँले 12मा यसरी उहाँले चाहिँ एक प्रकारको चाहिँ नीतिको कुरा गर्नुभएको छ भने 13औं नम्बर श्लोकमा आएर उहाँले भन्नुभएको छ कि हजुरले यथार्थ उहाँलाई नै भन्नुभएको होइन, यदि त्यस प्रकारको व्यक्तिले चाहिँ यदि त्यो प्रस्तावलाई अस्वीकार गर्नुभयो जसले प्रस्ताव गरेको छ र पछि उहाँलाई त्यस वस्तुप्रति उहाँको फेरि लालसा भयो र उहाँले फेरि त्यस अरू व्यक्ति कहाँ गएर त्यस वस्तुको लागि उहाँले फेरि प्रस्ताव गरेको खण्डमा अन्तिममा उहाँकै आत्मसम्मानमा ठेस पुग्छ, उहाँकै मानहानि हुन्छ भनेर चाहिँ यसरी उहाँले चाहिँ एक प्रकारको उहाँले चाहिँ इन्डाइरेक्टली चाहिँ मेरो प्रस्ताव चाहिँ स्वीकार गर्नुहोस् है भनेर चाहिँ उहाँले प्रकट गर्नुभएको छ भने प्रभुपादजीले तात्पर्यमा एकदमै मिठो कुराको प्रसङ्ग गर्नुभएको छ। प्रभुपादजीले तात्पर्यमा चाहिँ कसरी एउटा आदर्श विवाह स्थापित गर्ने भन्ने कुरा चाहिँ प्रभुपादजीले यहाँ गर्नुभएको छ होइन। प्रभुपादजी भन्नुहुन्छ कि वास्तवमा एक आदर्श विवाह भनेको त्यो जब एउटा पिताले आफ्नी छोरीलाई, आफ्नो पुत्रीलाई एक सुयोग्य वरको हातमा उहाँले सुम्पिनुहुन्छ, त्यसलाई नै एक सम्माननीय विवाह भनिएको छ भनेर प्रभुपादजीले भन्नुभएको छ। तर अहिलेको समाजमा हेर्ने हो भने, अहिलेको परिवेशमा हेर्ने हो भने केटाले केटीको लागि, केटी खोज्नको लागि वा केटीको हात भनौँ न पाउनको लागि उसले आफ्नो केटीको बुबा कहाँ गएर याचना गर्छ र त्यो पश्चात केटा नै आफू झुकेर चाहिँ केटीको चाहिँ हातमा आएको हुन्छ, जुन चाहिँ शास्त्रले त्यति त्यसलाई चाहिँ प्राथमिकतामा प्राधान्य दिएको छैन भन्नुभएको छ। किनकि यसो गर्नाले स्वयं केटाको चाहिँ वा पुरुषको चाहिँ आत्मसम्मानमा चाहिँ ठेस पुग्ने देखिएको भन्ने कुरा चाहिँ यहाँ शास्त्रको मत छ भनाइ छ। शास्त्रमा विभिन्न प्रकारको विवाहको बारेमा चर्चा गरिएको छ, प्रचार गरिएको छ र तर विभिन्न विवाहमध्ये चाहिँ यो जुन ब्रह्म विवाह छ होइन, यसलाई चाहिँ एकदमै प्राथमिकता दिएको छ, जहाँ चाहिँ जुन स्वयं आफ्नो बुबाले आफ्नी छोरीलाई एउटा सुयोग्य वरको हातमा चाहिँ सुम्पिनु भएको हुन्छ। र यही कुरालाई चाहिँ स्वयं भगवानले झकझकाउनु भएको छ कि किनकि हजुरको हृदयमा विवाह गर्ने लालसा छ र मैले आफ्नी छोरी ल्याएको छु हजुरलाई सुम्पिनको लागि, र यदि हजुरले चाहिँ यो सुम्पिनु भएन, हजुरले अस्वीकार गर्नु भएन, अन्तिममा हजुरकै मानहानि हुन्छ। किनकि हजुरको हृदयमा त विवाह गर्नको लागि त्यो उत्कण्ठा छ र हजुरले कोही न कोही व्यक्तिमा गएर हजुरले त्यो पोख्नुहुन्छ र त्यो पोखेको खण्डमा अन्तिममा हजुरलाई पनि त्यो आत्मसम्मानमा ठेस पुग्ने भएको कारणले गर्दा हजुरले यस प्रकारको कार्य नगर्नु होला भनेर चाहिँ उहाँले चाहिँ झकझकाउनु भएको छ। प्रभुपादजीले यो प्रसङ्गमा यति शब्दले पनि एकदमै महत्त्वपूर्ण कुराको चाहिँ उहाँले जोड गर्नुभएको छ, सिकाउनु खोज्नुभएको छ कि जब पनि हामीलाई केही वस्तु हामीले पाएको हुन्छौँ त्यो वस्तुलाई हामीले सहस्र स्वीकार गर्नुपर्दछ। किन पर्दछ? किनकि त्यो वस्तु भनेको स्वयं विधिको नीति अनुसार आएको हुन्छ, अर्थात् भगवान्बाट आएको हुन्छ र त्यसलाई एक प्रकारको प्रसादको रूपमा स्वीकार गर्नुपर्दछ। यदि त्यसलाई हामीले त्यसलाई अस्वीकार गऱ्यौँ भने स्वयं भगवान्लाई नै अस्वीकार गरे सरहको हुँदछ भनेर पनि यहाँ प्रभुपादजीले भन्न खोज्नु भएको छ। उदाहरणको लागि जब माधवेन्द्र पुरी उहाँ गोवर्धन पर्वतमा उहाँको परिक्रमा गर्नुभएको थियो र एक समयमा परिक्रमा गरे पश्चात उहाँ चाहिँ एक शीतल छारीमा उहाँ चाहिँ आश्रय लिनुभएको हुन्छ। आश्रय लिँदाखेरि उहाँ निन्द्रा लाग्छ, उहाँ पल्टिनुहुन्छ र भनेको छ कि माधवेन्द्र पुरीले 3 दिनसम्म केही पनि भोजन ग्रहण गर्नुभएको थिएन र त्यो बिचमा उहाँ जब शयन गर्नुभएको हुन्छ त्यो बिचमा चाहिँ भगवान् श्री हरिज्यू आउनुभएको हुन्छ र एक गिलास दुध ल्याएर माधवेन्द्र पुरीलाई चाहिँ पिलाइदिनु भएको हुन्छ। माधवेन्द्र पुरीले त्यो पिउनुहुन्छ र पछि आफ्नो स्वप्नबाट आइसके पश्चात वा त्यो निद्रा अवस्थाबाट आइसके पश्चात उहाँले विचार गर्नुहुन्छ, उहाँले विमर्श गर्नुभएको हुन्छ कि ए भगवान् आएर मलाई चाहिँ दुध पिलाउनु भएको भनेर होइन। र माधवेन्द्र पुरीले सहस्र स्वीकार गर्नुभएको हुन्छ। माधवेन्द्र पुरी यति उच्चकोटिको वैष्णव हुनुहुन्थ्यो, महाभावमा हुनुहुन्थ्यो कि उहाँ ब्रजवासीका गएर उहाँले यदि याचना गर्नुहुन्थ्यो भने उहाँलाई सबैले होइन मधुकारी, उहाँले सबैले भिक्षा दिनुहुन्थ्यो, दुध दिनुहुन्थ्यो। तर किनकि उहाँ चाहिँ त्यस तपस्यामा उहाँ लीन भएको कारणले गर्दा स्वयं भगवान्ले उहाँलाई चाहिँ भगवान उहाँप्रति चिन्तित भएर भगवान्ले नै उहाँलाई चाहिँ दुध ल्याएर खुवाइदिनु भएको हुन्छ। माधवेन्द्र पुरीले सहस्र स्वीकार पनि गर्नुभएको छ। हामीले विभिन्न प्रसङ्गमा हामीले चाहिँ सुन्ने गरेका छौँ कि श्रील प्रभुपादजीले भन्नुभएको छ कि मलाई संसारको सम्पूर्ण अचुल सम्पत्ति वा अचुल वस्तु मलाई दिए पनि म त्यसलाई सहस्र स्वीकार गर्छु, म दुई भुजाले स्वीकार गर्छु, किनकि त्यो वस्तुलाई म पूर्ण रूपमा कृष्णको सेवामा त्यसलाई चाहिँ म परिणत गराउँछु भनेर चाहिँ प्रभुपादजीले भन्नुभएको छ। र वास्तवमा यो नै एक प्रकारको चाहिँ युक्त वैराग्य हो होइन। प्रभुपादजीले भन्नुभएको छ नि होइन, the best use of bad bargain भन्नुभएको छ कि होइन।
अर्थात् खराब सौदाबाट हामीले चाहिँ उच्चतम फाइदा लिनु। उदाहरणको लागि हाम्रो यस भौतिक शरीर भनेको आफैमा एकदमै विनाश हुने शरीर हो, क्षय हुने शरीर हो, तर यसलाई हामीले अक्षय बनाउन सकिन्छ जब हामीले भगवानको सेवामा यसलाई समर्पित गराइन्छ। र यो नै वास्तवमा के हो? युक्त वैराग्य हो, हैन। हामीले केही वस्तु दिएको छ र हामी त्यस वस्तुलाई कृष्णको सेवामा नलैकन, हैन, यो वस्तुबाट हामी चाहिँ दूर भाग्यौँ वा हामीले चाहिँ यो मायाको प्रपञ्च हो, मलाई चाहिँ कृष्णबाट विमुख पार्नको लागि भन्ने यस प्रकारको हामीले यदि विचार गरिन्छ भने अन्तिममा त्यो भनेको केवल मात्र केवल आफ्नो फालुको प्रस्तुति गरिएको हो। र वास्तवमा सहज भनेको चाहिँ के हुन्छ भने त्यो वस्तुलाई चाहिँ हामीले जब कृष्णको सेवामा लगाइन्छ त्यो नै यथार्थ हुन्छ भनिएको छ। त्यही भएर यहाँ चाहिँ पटक पटक चाहिँ कर्दम मुनिलाई चाहिँ स्वयम्भुवा मुनिले चाहिँ यो भन्न खोज्नुभएको छ कि हजुरले चाहिँ स्वीकार गर्नुहोस् है मेरो छोरीलाई भनेर। आदि धेरै कुराहरू चाहिँ प्रभुपादजीले चाहिँ यस बारेमा चाहिँ प्रसङ्ग जोड्नु भएको छ। भागवतमको प्रसङ्गलाई यहीँ बिट मार्दै थोरै एक दुईटा कथा कति सकिन्छ समयलाई मध्यनजर गर्दै एउटा सानो कथा जोड्न चाहन्छु। श्री राधारानीज्यूको पर्सि राधाष्टमी पनि रहेको छ। रघुनाथ दास गोस्वामीले मुक्त चरित्र नामक ग्रन्थमा एउटा सानो कथाको प्रसङ्ग जोड्नु भएको हुन्छ। त्यहाँ राधा तत्त्व बारेमा पर्सि भक्तहरूले भोलि पनि भनिहाल्नुहुन्छ। म सिधै कथा प्रसङ्गमा जान्छु समय अभावले। त्यहाँ एउटा सानो कथा भएको छ कि जब राधारानी लगायत सम्पूर्ण गोपी गोपाङ्गनाहरूले चाहिँ मोतीको माला बनाउनु भएको हुन्छ र त्यो समयमा कृष्ण जो सानो हुनुहुन्छ उहाँ आएर राधारानीलाई चाहिँ याचना गर्नुभएको हुन्छ, हे राधा तिम्रो यस मोतीको माला मलाई देऊ न, म आफ्नो बाछा बाछीलाई चाहिँ यो सिँगार्छु, उसको चाहिँ यो सिङमा म सिँगार्छु, देऊ न भन्नुहुन्छ। अनि पछि राधारानीले म दिँदिनँ भनेर भन्नुहुन्छ। पछि भगवान्लाई घत लाग्छ अनि भगवान् चाहिँ पछि गएर आमा यशोदालाई गएर चाहिँ अनुनय विनय गर्नुहुन्छ, आमा यसरी मैले मागेको राधाले दिनिन्, हजुरले मलाई मोती दिन सक्नुहुन्छ भन्नुहुन्छ। पछि भगवान्लाई चाहिँ आमाले मोती दिनुहुन्छ अनि पछि त्यो मोती ल्याएर भगवान्ले चाहिँ आफ्नो जुन आँगनमा, होइन, आँगनमा भगवान्ले रोप्नुहुन्छ। भगवान्ले चाहिँ होइन जसरी दानालाई हामीले जसरी एउटा बीजलाई रोपे जसरी भगवान्ले पनि आफ्नो आँगनमा त्यो मोती रोप्नुहुन्छ र मोती रोपिसके पश्चात अब प्राय गरी हामीले चाहिँ जब अनाज रोपिन्छ वा जब हामीले बीज रोपिन्छ, हामीले मलजलको लागि होइन जल, अब गाईको गोबर आदि इत्यादि हामीले प्रयोग गरिन्छ भने भगवान् श्रीहरिले के गर्नुहुन्छ भन्दा गाईको मक्खन, गाईको दुध उहाँले चाहिँ चढाउनुहुन्छ होइन त्यस मोतीलाई। पछि त्यसको केही दिन कृष्णलीला त हो, भोलि पर्सिपल्टै यति घना वृक्ष हुन्छ कि घना वृक्षबाट ठुलो ठुलो मोतीका दानाहरू चाहिँ आएका हुन्छन् र यो देखेर सबैजना चखबुल पर्नुहुन्छ। अनि पछि राधारानीले पनि बुझ्नुहुन्छ, ओहो कृष्णले त आफ्नो आँगनमा यस्तै ठुलो मोती उसले चाहिँ रोप्यो, अब हामीले पनि यसै गर्नुपर्छ भनेर राधारानी लगायत उहाँको सम्पूर्ण सखीहरूले पनि त्यस मोतीलाई, आफूसँग भएको मोतीलाई चाहिँ उहाँले विभिन्न ब्रजस्थानको विभिन्न ठाउँमा गएर उहाँले रोप्नुहुन्छ। र भइदिन्छ के भन्दाखेरि जब राधारानीले त मोती रोप्नुहुन्छ, उहाँको पनि वृक्ष हुन्छ, तर त्यो वृक्षमा काँडा फल्छ कि। अनि सबैजना चाहिँ अचम्मित हुनुहुन्छ, ल अब कृष्णले रोप्दाखेरि चाहिँ मोती आयो, हामीले रोप्दाखेरि चाहिँ काँडा आयो भनेर सबैजनाले पनि चहक एकदमै उहाँलाई चाहिँ एक प्रकारको चाहिँ आश्चर्य लाग्छ। अनि पछि कृष्णले गएर अनि आफ्नो त्यो मोतीलाई पनि राधारानीले दिनुहुन्छ, ल राधारानी तिमीले पनि मेरो मोती राख नि त भनेर पछि भगवान्ले आफ्नो त्यो मोती पनि राधारानीले दिनुहुन्छ। पछि राधारानीको त्यसपछिको अब महत्त्वपूर्ण प्रसङ्ग, महत्त्वपूर्ण एउटा हामीले चाहिँ यहाँबाट बुझ्नुपर्ने एउटा प्रश्न वा एउटा यसको मुख्य आशय के रह्यो भने जब राधारानीले चाहिँ त्यो मोती पाउनुहुन्छ, राधारानीले त्यो मोती बाँडिदिनुहुन्छ क्या। राधारानीले त्यो मोती सम्पूर्ण आफ्नो साथीहरूलाई, सखीहरूलाई बाँडिदिनुहुन्छ। अनि यहाँबाट बुझ्नुपर्ने के हो भने राधारानीसँग चाहिँ भगवान् श्री हरिज्यूको अचुल प्रेम छ होइन, अचुल भगवान्प्रतिको त्यो सद्भाव छ। र राधारानीको विशेषता के रहेको छ भने उहाँले त्यो प्रेम र त्यो सद्भाव आफूसँग कहिले पनि सीमित राख्नुहुन्न, उहाँले त्यो प्रेम सबैलाई चाहिँ उत्तिकै प्राधान्यका साथ बाँड्नुहुन्छ। त्यही भएर हाम्रो वैष्णव आचार्यहरूले भन्नुभएको छ होइन, हामी वास्तवमा राधारानीको भक्त हौँ रे होइन, किनकि जो विष्णुको भक्त हुनुहुन्छ उहाँलाई वैष्णव भनिन्छ, जो कृष्णको भक्त हुनुहुन्छ उहाँलाई काष्णव भनिन्छ भने जो राधाको भक्त छ उसलाई चाहिँ गौडिया भनिन्छ। त्यही भएर भक्ति सिद्धान्त सरस्वती गोस्वामीले भन्नुभएको छ हामी कृष्णलाई पुज्दैनौँ, हामी कृष्णको भक्त होइनौँ, हामी राधारानीको भक्त हौँ। त किनकि राधारानी कृष्णप्रति उहाँ अत्यन्त प्रिय हुनुहुन्छ, कृष्णलाई प्रेम गर्नुहुन्छ, त्यही भएर हामीले पनि कृष्णलाई प्रेम गर्छौँ।
त्यही कारणले गर्दा वास्तवमा बुझ्नु तत्त्व त यो हो, तर हामीले चाहिँ यो तत्त्व नबुझेको कारणले गर्दाखेरि कृष्ण र राधामा भेद देखेको हुन्छ। तर वास्तवमा कृष्ण र राधामा कुनै पनि भेद छैन होइन। एउटा कथा छ जहाँ जब यमुनाको यमुना होइन कुसुम सरोवरमा जब राधारानी चाहिँ श्रृङ्गार गर्दा उहाँले आफ्नो जुन ऐना हेर्नुभएको हुन्छ, ऐना हेर्दै कृष्णको लागि उहाँ श्रृङ्गार्नु भएको हुन्छ, कपाल कोरिराख्नु भएको हुन्छ। त्यो अवस्थामा ऐनाको प्रतिबिम्बमा चाहिँ कृष्ण आउनुभएको हुन्छ होइन। राधा भएपछि त उहाँको छवि आउनु पर्ने हो नि, तर कृष्णको छवि आएको हुन्छ। त्यसरी बुझ्दाखेरि चाहिँ कृष्ण र राधामा कुनै पनि फरक छैन। कृष्ण त्यो रसराज हुनुहुन्छ भने राधारानी त्यस रसराजको महाभाव हुनुहुन्छ भनेर चाहिँ आचार्यहरूले पनि यस कुरालाई चाहिँ टिप्पणी गर्नुभएको छ, बताउनु भएको छ। यसै भन्दै आजको श्रीमद् भागवतम कक्षालाई म यहीँ इति गर्न चाहन्छु। केही प्रश्न छन् वा केही मलाई दिनुपर्ने सुझाव छन् भने दिन सक्नुहोला, अन्यथा ग्रन्थराज श्रीमद् भागवतम जीको जय, स्वामी श्रील प्रभुपाद जीको जय, जय निताई गौर प्रेमानन्दे। प्लिज। कृष्ण।
कृष्णको भक्त होइन, राधारानीको भक्त। अनि फेरि भन्नुभयो कि
राधा र कृष्णमा फरक छैन, किनकि राधा र कृष्ण भनेको चाहिँ एक आत्मा दुई शरीर हुन्।
भन्नुभयो कि हामी कृष्णको भक्त होइन।
यस्तो होइन, यो भनेको एकदमै कस्तो भन्दाखेरि चाहिँ हामी कृष्णकै भक्त हो, राधाको हामी कृष्णकै भक्त हो, तर चाहिँ किनकि हाम्रो चाहिँ जुन हाम्रो सिद्धान्त छ, जुन हाम्रो गुरुजनहरूले हाम्रो सिकाउनु भएको परिपाठ छ, त्यो चाहिँ राधारानीमा चाहिँ केन्द्र भएको कारणले गर्दा हामीले चाहिँ राधारानीलाई चाहिँ मान गरेको हौँ। भन्नुको तात्पर्य कृष्णलाई मान नगरेको होइनौँ, कृष्ण पनि उत्तिकै मान गरिन्छ। कृष्ण र राधामा फरक छैन। जसै विष्णु तत्त्वहरू र जस्तै विष्णु तत्त्वको उद्गम स्थल कृष्ण हो होइन, र कृष्णलाई पुज्नु भनेको विष्णु तत्त्वलाई हो र विष्णु तत्त्वलाई पुज्नु भनेको कृष्ण हो। यदि हामीले चाहिँ यदि त्यसलाई उच्च एउटा भनौँ न माथिको नजरबाट हेर्छौँ भने, तर यदि शास्त्रको गहिराइबाट हेर्छौँ भने त्यसमा त भेद छ। तर जब हामीले चाहिँ एउटा सामान्य दर्शनबाट हेर्छौँ वा जब हामीले चाहिँ गुरुजनहरूको जुन त्यो भावलाई प्रस्तुतलाई चाहिँ हामीले बुझ्न प्रयास गर्छौँ भने कृष्ण र राधाको चाहिँ फरक छैन भन्ने चाहिँ कुरा चाहिँ हामीले त्यसरी बुझ्नुपर्दछ। यो भनेको केवल भनौँ न एउटा फुल र फुलमा रहेको रस सरहको हो कि होइन, त्यो भनेको फुलकै भाग त हो रस भनेको होइन। जब कृष्णलाई जब आनन्द उहाँलाई चाहिँ तुल्याउनु छ भने उहाँले आफ्नो लेफ्ट भागबाट राधारानीको उत्पन्न गर्नुहुन्छ। जब उहाँले प्रचुर रूपमा प्रेम भावमा जानु छ भने त्यही कारणले गर्दाखेरि कृष्णको अङ्ग हो, त्यही कारणले गर्दा भेद छैन, चाहे राधा भनौँ चाहे हामी कृष्ण भनौँ। यो नै मुख्य बुझ्नुपर्ने आशय हो। यसमा थप प्रभुजीहरूले पनि भन्न सक्नुहुन्छ। हरे कृष्ण। हरे राम हरे राम हरे राम।